समादरणीय दर्शकवृन्द नमस्कार, राधे राधे। आज यहाँहरू समक्ष 2081 सालको भदौ 30 गतेदेखि लिएर असोज 5 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। यहाँहरूको राशिले यो साता के कस्तो बताइरहेको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराउन चाहन्छु। चु चे चो ला ली लु ले लो अ बाट जसको नाम हुन्छ उहाँहरूको मेष राशि हुन्छ। मेष राशि हुने महानुभावहरूको यो साता अर्थात् 2081 सालको भदौ 30 गतेदेखि लिएर असोज 5 गतेसम्म के कस्तो छ त भन्नुहुन्छ भने यो साता मेष राशिको पुरानो समस्या सुल्झाउन सकिने देखिन्छ। नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुने योग पनि बनेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने देखिन्छ। कूटनैतिक नियोग र वैदेशिक कार्यबाट प्रशंसा प्राप्त हुने देखिन्छ। न्यायिक कार्यमा सफलता प्राप्त हुने देखिएको छ, तर स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिन्छ। यो साताको लागि शुभ अङ्क 2 र शुभ रङ घिउ रङ हो। मेषपछि वृष राशि। इ उ ए ओ बा बी बु बे बो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृष राशि हुन्छ। वृष राशि हुने महानुभावहरूको यो साता महत्त्वपूर्ण कामको योजना बन्ने देखिन्छ। छोटो दूरीको लाभदायक यात्राको योग पनि बनेको छ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। रमाइलो यात्रा हुने तथा मान सम्मान प्राप्त हुने योग बनिरहेको छ। नोकरी गर्नेले मान सम्मान पाउने देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि समय अत्यन्त राम्रो देखिएको छ। यो साताको लागि शुभ अङ्क 8 र शुभ रङ खैरो हो। वृषपछि मिथुन राशि। का कि कु घ ङ छ के को हा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मिथुन राशि हुन्छ। मिथुन राशि हुने महानुभावहरूको यो साता मध्यम खालको देखिएको छ। सामान हराउने वा चोरी हुने योग पनि बनेको छ। व्यक्तिगत स्वास्थ्य र यात्राप्रति सतर्क रहनुपर्ने देखिन्छ। राजनैतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्नुपर्ने देखिएको छ यो साता। त्यस्तै गरी मध्य सातामा विचार पुर्याएर निर्णय लिनु राम्रो हुने देखिन्छ। साथै नियमित खर्च समेत बढ्ने योग बनिरहेको छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ निलो हो। मिथुन पछि कर्कट राशि। हि हु हे हो डा डी डु डे डो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कर्कट राशि हुन्छ। कर्कट राशि हुने महानुभावहरूको यो साता भाग्यले विभिन्न अवसर जुराउने योग बनिरहेको छ। धर्म कर्म तथा समाजसेवामा मन लाग्ने देखिन्छ। मनमा हर्ष, उमङ्ग र उत्साह छाउने देखिएको छ। न्यायिक कार्यमा सफलता प्राप्त हुने योग बनिरहेको छ। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुने देखिन्छ। मध्य सातामा नजिकका व्यक्तिबाट कार्यमा बाधा आउने देखिएको छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ पहेँलो हो। कर्कट पछि सिंह राशि। मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको सिंह राशि हुन्छ। सिंह राशि हुने महानुभावहरूको यो साता धार्मिक र सांस्कृतिक क्षेत्रमा रुचि बढ्ने देखिएको छ। पुराना योजना बिस्तारै अघि बढ्ने देखिन्छ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुने देखिएको छ। शुभ कार्यको चर्चा चल्ने देखिन्छ। सामाजिक उपकारको काममा सहभागी भइने योग पनि बनेको छ। कूटनैतिक नियोगको सहयोग प्राप्त हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 8 र शुभ रङ सेतो हो। सिंहपछि कन्या राशि। टो पा पी पु स ण ठ पे पो यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कन्या राशि हुन्छ। कन्या राशि हुने महानुभावहरूको यो साता ठिक समयमा सही निर्णय लिन सकिने देखिन्छ। रोकिएका काम पुनः सुचारू गर्नाले सफल भइने योग बनिरहेको छ।
सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्नुपर्ने देखिन्छ। आदर्श व्यक्तित्वसँगको सहकार्यले नयाँ अनुभव प्राप्त हुने देखिएको छ। मध्य सातामा प्रेमी वा प्रेमिकाका बीच खिन्नता बढ्न सक्ने देखिन्छ। यो साताको लागि शुभ अङ्क 9 र शुभ रङ निलो हो। कन्यापछि तुला राशि। रा री रु रे रो ता ती तु ते यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको तुला राशि हुन्छ। तुला राशि हुने महानुभावहरूको यो साता मिश्रित फल प्राप्त हुने देखिन्छ। लगनशीलताले गर्दाखेरि ठुलो उपलब्धि हात पर्ने देखिएको छ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइने देखिन्छ, तर बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन हुने देखिन्छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ सेतो हो। तुलापछि वृश्चिक राशि। तो ना नि नु ने नो या इ यु यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने महानुभावहरूको यो साता सफल यात्राको योग बनेको छ, तर स्वास्थ्यप्रति भने सजगता अपनाउनु पर्ने देखिन्छ। दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुने योग बनेको छ। आफूले काम देखाएर अरूको मन लोभ्याउन सकिने देखिन्छ। यो साताको अन्त्यमा महत्त्वपूर्ण अवसर गुम्न सक्ने देखिएको छ। सजग रहनुहोला, सतर्क रहनुहोला। यात्रामा सावधानी अपनाउनु पर्ने देखिन्छ। यो साताको लागि शुभ अङ्क 1 र शुभ रङ कलेजी हो। वृश्चिक पछि धनु राशि। ए यो भा भी भू दा फ ढ भे यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको धनु राशि हुन्छ। धनु राशि हुने महानुभावहरूको यो साता अरूलाई प्रभावित पारेर काम बन्ने देखिन्छ। शुभ कार्यको चर्चा चल्ने योग पनि बनेको छ। अधुरा कार्य पुरा गर्न आफन्तबाट सहयोग प्राप्त हुने देखिन्छ। धर्म, विश्वास, आस्था र सद्भाव पनि बढ्ने देखिएको छ। सानो प्रयत्नले ठुलो काम सम्पादन हुने देखिन्छ। राजनैतिक क्षेत्रमा सफलता प्राप्त हुने देखिएको छ। यो साताको लागि शुभ अङ्क 9 र शुभ रङ सुन्तला रङ हो। धनुपछि मकर राशि। भो जा जी जु जे जो ख खि खु खे खो गा घी यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मकर राशि हुन्छ। मकर राशि हुने महानुभावहरूको यो साता धैर्य एवं लगनशीलताले अवसर दिलाउने देखिन्छ। सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त हुने देखिएको छ। नयाँ वस्त्र एवं अलङ्कारको प्राप्ति हुने देखिन्छ। साथीभाइबाट विशेष आश्वासन प्राप्त हुने योग पनि बनेको छ। साताको अन्त्यमा नाक तथा घाँटीमा समस्या आउने योग बनिरहेको छ। घरायसी कामधन्दाका लागि खट्नुपर्ने योग देखिएको छ। यो साताको लागि शुभ अङ्क 3 र शुभ रङ निलो हो। मकरपछि कुम्भ राशि। गु गे गो सा सी सु से सो दा यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने महानुभावहरूको यो साता मनमा उत्साह र उमङ्गको कमी आउने देखिन्छ। सानातिना समस्यामा अल्झनु पर्ने देखिएको छ। स्वास्थ्यमा गडबडी भइरहने र दैनिक कामकाजमा असर पर्ने देखिन्छ। साताको अन्त्यबाट रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुने देखिन्छ। रोकिएका अधुरा र पुराना काम बन्ने योग बनेको छ। यो साताको लागि शुभ अङ्क 7 र शुभ रङ रातो हो। कुम्भपछि मीन राशि। दि दु थ झ य दे दो चा ची यी अक्षरहरूबाट जसको नाम हुन्छ उहाँहरूको मीन राशि हुन्छ। मीन राशि हुने महानुभावहरूको यो साता नयाँ अवसरहरू आउनाले मन अत्यन्त प्रसन्न हुने देखिएको छ। लामो समयदेखि रोकिएका अधुरा कामहरू पुरा हुने देखिन्छ। साथीभाइहरूले राम्रै सहयोग जुट्याउने देखिन्छ। सेयर बजारबाट पनि राम्रो सफलता प्राप्त हुने देखिएको छ, तर अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने देखिन्छ। यो साताको लागि शुभ अङ्क 6 र शुभ रङ रातो हो। दर्शकवृन्द, यसरी यहाँहरू समक्ष यो साता यहाँहरूको राशिले के कस्तो बताइरहेको छ त्यो यहाँहरू समक्ष अग्रिम जानकारी गराएँ। यहाँहरूको राशिले यो साता जे जस्तो बताए पनि यहाँहरूको दिन मङ्गलमय रहोस्, शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र अब म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते, राधे राधे।